So welcome back to my channel, myself Jalan Sidmukha Rai from Chulachuli. I'm a Chulachuli vlogger guys. तपाईहरुलाई आजको नयाँ भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ बिहानीको समय छ। अनि हामी चाहिँ खाजासाजा खाएर खाना सब्जी बनाएर चाहिँ हामी चाहिँ यहाँ आज चाहिँ आलु रोप्नु गइरहेको छौँ। अनि आजको काम चाहिँ हाम्रो आलु रोपाइ छ गाइस, देख्न सक्नुहुन्छ। अनि यहाँ पर मेरो मम्मी हुनुहुन्छ, मम्मी चाहिँ त्यहाँ रेडी हुनुहुन्छ। आज चाहिँ हाम्रो कार्यक्रम यहाँ आलु रोपाइ कार्यक्रम हुँदैछ है गाइस। ल सो गाइस, तपाईहरुकोतिर चाहिँ कसरी रोप्नुहुन्छ आलु है? मलाई चाहिँ थाहा भएन। अब जे होस् हाम्रोतिर चाहिँ यसरी रोपिन्छ, देख्न सक्नुहुन्छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सुतलीले टाँगेको छ, यो चाहिँ सिधा टाँगिन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो हल्का यो आलुको यो देख्न सक्नुहुन्छ, यतिको डिस्टेन्समा चाहिँ हामीले चाहिँ आलु चाहिँ ठ्याक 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 रोपिन्छ। अनि पछि यहाँ ढिङ्की बनाइन्छ आलुको, अनि ढिङ्की बनाएर चाहिँ दामी फल्छ क्या। यसरी चाहिँ धेरै फल्दो रहेछ। पहिला चाहिँ ठ्याक ठ्याक फरुवाले सर खनेर लगिन्छ सिधै सिधै, अनि त्यतिखेर चाहिँ थोरै थोरै यो फल्थ्यो क्या गाइस। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो टेक्निक लगाएको। यो टेक्निकले चाहिँ अलिकति पहिला जस्तो पहिलाभन्दा चाहिँ अब धेरै नै फल्नु थाल्यो क्या। त्यही भएर यो टेक्निक चाहिँ मलाई राम्रो लागेको छ गाइस। हाम्रोतिर चाहिँ यस्तै छ है। ल गाइस, आलु रोपिँदैछ। यहाँ ठ्याक्कै यहाँ आलुको बिउ देख्न सक्नुहुन्छ। अब आलुको रोप्ने समय आयो नि त गाइस। यो चाहिँ ठ्याक्कै यहाँ यसरी राख्नुपर्छ यतिको डिस्टेन्समा। ल है गाइस, तपाईहरुकोतिर पनि रोपिसक्नु भयो कि अब भर्खर रोप्दै हुनुहुन्छ? कमेन्ट गरेर भनिदिनु होला। हाम्रोतिर चाहिँ भर्खर रोपिँदैछ है। अब प्रायः जस्तो धेरैले अहिले यो रोपिसक्यो, अनि कतिले रोप्नु बाँकी छ। अनि आज चाहिँ हाम्रो रोपिँदैछ है गाइस। ल तपाईँहरू पनि। अनि यो चाहिँ ठ्याक्कै आलु चाहिँ यसरी, यसलाई चाहिँ आलुलाई चाहिँ यसरी घोप्टो राखिदिनु पर्ने छ क्या गाइस। यसरी घोप्टो राख्यो भने चाहिँ राम्रो हुन्छ अरे, अनि छिट्टो फल्छ अरे। त्यही भएर घोप्टो राख्नुपर्छ है। यो काटेको छ, यो आलु बिउ राम्रो छ है गाइस। ल सो फाइनली गाइस, यो आलु रोपिसकेको छ। यो एक खुट्टी चाहिँ देख्न सक्नुहुन्छ, यो खुट्टी पुरै, यो एक खुट्टी चाहिँ ठ्याक्कै आलु रोपिसक्यो, देख्न सक्नुहुन्छ यहाँ फरुवा ठ्याक्कै। ल ल गाइस, आजको काम चाहिँ सिधै। ल म चाहिँ विशेष गरी आज बिहानको समय उठेर अघिदेखि हल्का बिहानै हाम्रो देवाले के भन्दैछ हेर्ने, के भनिदिनु त देवा, के भनिदिनु? देव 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 दियो अरे देवाले भनेको। अनि हामी चाहिँ सबै दियो दियो। अनि यहाँ बारीमा देख्न सक्नुहुन्छ हाम्रो आमै चाहिँ यहाँ मकै रोप्ने कार्यक्रम भइरहेछ। अनि म चाहिँ यहाँ सुहाउँदैछु मम्मीलाई। अनि यहाँ ठ्याक्कै आधी रोपिसक्यौँ, आधीमा निकै बढी रोपिसक्यौँ गाइस, देख्न सक्नुहुन्छ। हाम्रो यहाँ जेठी देवा चाहिँ यहाँ अर्को काम गर्नुहुँदैछ, आफ्नो काम यहाँ बिन्दासमा छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीलाई हाइब्रिड मकै रोपिँदैछ है गाइस, देख्न सक्नुहुन्छ। ट्याक्कै चटक्कै अब बिहान बिहानैको समय घाम पनि मजाले झुल्किएको छैन। अनि देख्न सक्नुहुन्छ यहाँ हाम्रो राम्रै जेठी देमा हुनुहुन्छ, एकदमै ब्युटिफुल सुन्दरी। के भनिदिनु न देमा,
के भन्नु हौ, मेरो छोरा जलन राईको के अरे के गर्नुपर्छ, ट्याग गरिदिनु, ट्याप ट्याप गरिदिनु, सब्सक्राइब।
भन्नु न। सब्सक्राइब, ट्याप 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 सब्सक्राइब। ल ल गाइस, हामी चाहिँ ल अब काममा बिजी छौँ है गाइस। यस्तै छ हाम्रोतिर चाहिँ, देख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने यसरी नै रोपिन्छ। यो सुरुमा यो धर्का तानिन्छ, यसरी यसले सिधा बनाइन्छ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ यसो दुईचोटि खनेर यहाँ हाल्न सकिन्छ मकै बिउ, एउटा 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 मकै बिउ हालिन्छ है गाइस। पुरै। सो गाइस देख्न सक्नुहुन्छ त्यहाँ पर पल्लो खुटी चाहिँ घाँस रोपिएको छ भने यो बिचको खुटी त्यो देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ आलु रोपिएको छ ट्याक्कै। अनि यहाँ चाहिँ मकै, यहाँ मकै रोपिएको छ अहिले भर्खरै देख्न सक्नुहुन्छ।
पाकेर के गर्नु,
अनि यता चाहिँ ठ्याक्कै सागसब्जीहरू, त्यहाँ लसुन खोर्सानी, ए लसुन प्याजहरू अनि सागसब्जी त्यहाँ चाहिँ ठ्याक्कै यहाँ हाम्रो ठ्याक्कै।
खै भैँसीलाई खोलेर दिएको छैन। बोरामा यो पनि भर्नुपर्ने, यहाँ तिन चारवटा बोरामा यो खोर्सानी रोपिदिनु।
अनि यहाँ मकै, अनि त्यहाँ आलु, त्यहाँ घाँस ठ्याक्कै मिलेको छ हाम्रो चाहिँ ठ्याक्कै।
A few moments later.
सो फाइनल गाइज, अस्ति भर्खर यो चाहिँ आलु रोपेको छौँ, देख्न सक्नुहुन्छ यहाँ आलु चाहिँ रोप्यो। अहिले यो 2 महिना भयो होला यो रोपेको। अहिले यो चाहिँ आलु फलिसकेको, आलु हुर्किसकेको छ। अनि यहाँ चाहिँ यो औषधि हाल्नुपर्ने छ। म औषधि हाल्नु रेडी बनाएर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ हुसेको यो हुसे लाग्न थाल्यो, एकदम जाडो बढिरहेछ। तपाईँहरूकोतिर पनि कस्तो छ होइन? हुसे चाहिँ एकदम बढेको छ नि त, अनि त्यही भएर यहाँ चाहिँ अब दबाई हान्दैछु। अनि अस्ति भर्खर यहाँ मकै पनि देख्न सक्नुहुन्छ, मकै पनि यो रोपेको थिएँ अस्ति, आमा र मैले यो मिलेर मकैहरू रोपेको थिएँ। अनि यो चाहिँ अहिले यत्रो भइसकेको छ। यहाँ पर सागसब्जी पनि ठ्याक्कै रेडी भइसकेको छ सब। अनि अब हुसे बढ्दैछ, जाडो बढ्दैछ गाइस होइन। अब हुसे बढ्दैछ, जाडो बढ्दैछ नि त, त्यही भएर चाहिँ यहाँ हुसेको दबाई हाल्नुपर्ने छ। अस्ति भर्खर एकचोटि हाल्ने, अनि फेरि आज चाहिँ हान्दैछु म हुसेको दबाई। ल गाइस देख्न सक्नुहुन्छ एकदमै ल कस्तोसँगले यहाँ। सो फाइनली गाइस, मैले चाहिँ काम, मेरो आजको काम सिधाएँ। आज चाहिँ शनिबार थियो अनि मेरो स्कुल पनि छुट्टी थियो। टिचर भएपछि अब के गर्ने, शनिबार मात्रै भ्याइन्छ होइन। अनि त्यही भएर आज यो तोरीमा पनि औषधि हानिसकेँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो आलुबारी ठुलै छ। यो आलुबारी सबैमा हालिसकेँ। औषधि यो हुसेको दबाई हालिसकेँ। अनि यो तोरीबारी पनि हालिसकेँ। ल गाइस, आजको लागि चाहिँ मेरो काम फिनिस भयो। अब नुहाइधुवाइ गरिन्छ चट्ट होइन, अनि पढ्नु सर्नु पर्छ, के गरिन्छ, आफ्नो काम छ। ल गाइस, अब मेरो काम चाहिँ यस्तै छ, गाउँघरको काम होइन, के गर्नु अब गाउँले जिन्दगी पर्यो गाइस। ल thank you very much for watching this video, अनि सपोर्ट गर्नुहोला होइन, के भन्नु अरू। ल everything is okay, thank you very much. जाडो बढ्दैछ, आफ्नो ख्याल गर्नुहोला। Thank you very much, all of you, धन्यवाद, thank you.